हामी चाहिँ रेडी भएर कहाँ हिँडेको हामी?
हामी कन्सर्ट।
हामी नेपथ्यको कन्सर्टमा हिँडेको। पहिला भिडियो बनाउन सुट चलेन, अहिले चाहिँ मैले कता बनाइहालौँ भनेर अलिकति भए पनि मेमोरी हुन्छ भनेर हामीहरू हिँडेको।
कता हिँडेको? बिजुली भयो।
पट भयो कि चाहिँ यही मात्रै भयो कि चाहिँ हट र पट चाहिँ, बाँकी चाहिँ त्यस्तै हो। यता दाउरो मात्रै छ है, दाउरी नम्बर वानमा यो हो। अनि यता चाहिँ फेरि एकदमै राम्री नम्बर खाइलाग्दो मान्छे यहाँ हो होइन। हामी चाहिँ यस्तै बराबरमा हो दुईतिरको। अनि हाल त पुष्ट पुष्टवाला चाहिँ। ओ my God, जता हेऱ्यो भने पनि सबै नेपालीहरू मात्रै क्या। ओ my God, too much नेपालीहरू मात्रै देखेको छ यहाँ चाहिँ होइन। बिक्थ्यो होला नि, चटपटे पानीपुरी राख्नु पर्थ्यो नि त होइन। आउन छोडेर पानीपुरी चटपटे मोमो राखेको भए के हुन्थ्यो। सब नेपालीहरू यो कन्सर्टको लागि आएर यहाँ लाइनमा बसेर है रक्सी खाएर सबजना रमाइलो गर्दैछ यहाँ चाहिँ। नेपालको झन्डा ल्याउनु पर्छ भाइ, तिमीले किन बिर्स्यौ यसरी? सानो भए पनि थियो नि हाम्रो।
दाइ, नेपालको झन्डै छुट्टै।
तपाईँले चिलेका जा खिचेर लाग्यो होइन त लाइनमा।
लाइन हेर्नु नि दिदी एकैछिन। हामी जहाँबाट बस्छौँ त्यहाँबाट लाइन।
कहाँ एउटा बोर्ड पनि नै हो, यस्तो पनि हुन्छ भनेको। मान्छेहरू त यस्तो धेरै छ कि ओ my God. बाट पनि हामी यस्तो कस्तो लाग्यो त?
दामी हो लाग्यो, म एकदम एक्साइटेड छु।
कस्तो फिलिङ्स आइरहेछ? कस्तो फिलिङ्स आइरहेछ तिमीलाई? फिलिङ कस्तो छ? Shut up. कस्तो फिलिङ्स आइरहेछ? आइसक्रिम खानु नआउने मान्छेले आइसक्रिम खाए जस्तो हुन्छ। रमाइलो लागिरहेछ। वान बाई वान छिर्यो तिमीहरू दुईजना, दुईजना सँगै छिर्यो त यार गाइस। के हो यस्तो? यस्तो वान बाई वान गरेर छिर्नु पर्ने ठाउँ। हँ?
आफ्नै मोबाइल चलाएर बसिरहेको काम हेर्नु।
प्यान्ट पनि लगायो केटीहरूले यहाँ लाइनमा। आफै दिएको भए झन् छिटो हुन्थ्यो होला होइन नि? आफै दिएको भए छिटो हुन्थ्यो। ओ my God, यही हो स्ट्यान्डिङ? स्ट्यान्डिङ यही हो? ओ टोयलेटको लागि हामी यहीँ उभिनु पऱ्यो नि त होइन? स्ट्यान्डिङमा हामी चाहिँ छिर्यो, लाइन बसेको हामी। हामी छिर्यो फाइनली। हामीलाई चाहिँ दिएन नि होइन?
थिएन यहाँबाट त देखेन।
अहिले तिमीहरू जस्तो कसरी छिर्न मिल्छ त्यसरी? खोइ यो हराउँछ आज जस्तो लागेन। अहिलेको पाराले त अगाडि नै गइन्छ, देखिन्छ अब। होइन। देखे।
आफ्नो कार्य व्यवस्थाको व्यस्तताका बावजुद समय निकालेर पूर्णेको आजको साँझ यसरी सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्य तथा आयोजकको हार्दिक हार्दिक स्वागतम तथा अभिवादन छ।
नमस्ते गर्नेहरू यहीँ।
पूर्णिमाको झनै पूर्णिमाको उज्यालो झुमको स्वागत छ। सेतो हिमालको स्वागत छ।
दर्शकवृन्द, तपाईँहरूले सम्झिनुहुन्छ, आयोजकहरूले निम्तो दिनुहुन्छ र यसरी भेट्ने सौभाग्य मिल्छ। 12 वर्षपछि फेरि यो वेम्बलीको एरिनामा भेट हुने सौभाग्य जुट्यो। यहाँहरूको माया र श्रद्धाको लागि धेरै धेरै धन्यवाद छ। आउनुहोस् दर्शकवृन्द, अब नेपथ्यले पहिलो एल्बमको पहिलो गीत सुनाउँछ तपाईँहरूलाई। र नेपथ्य विगत 3 दशकदेखि गीत गाउँदै आएको छ। ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा हामी गीत गाउन आउन पाएको छौँ।
ओहो हो, आँगनैभरि बिउले ढाकेको छ, टिपिराख है। माटो नि
12 बजे।
जाने पिरती। ओ म त लम्फाले। तालको माछा कोही गन्न सक्दैन। सक्छ, सक्छ। तालको माछा कोही गन्न सक्दैन। जातै सानो, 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 जातै सानो। मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। आयो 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 आयो।
अनि कमाएपछि यहाँको सुन्दर सुन्दर ठाउँ घुम्नु छ। भन्छ नि, हेरेको नजरमा रहिबस्छ रे, खाएको हराएर जान्छ।
यो कुरा सही हो।
यहाँका मान्छेले बनाएका यहाँका प्राकृतिक कुराहरू मजाले घुम्नु छ नि, हेर्नु छ। अनि यहाँ कमाएको धनले, यहाँ सिकेको सिपले एक दिन नेपाल बनाउनु पर्छ।
पैसा तपाईँले दिनुहुन्छ घुम्नलाई।
तपाईँहरूले गर्दाखेरि आज जनै पूर्णिमाको दिन कस्तो नेपालको गडाबाट माथि कुकीमा पुगिसक्यो र हिमालमा कुण्ड कुण्ड दानवत्व बनि।
नाचिदिउँ आज आँगनीमा छम्म छम्म। मानिस खोजो भन पिपलको पाता जस्तै खिलिमिली झरी जाने रहेछ। सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। बेला र मौका पर्दाखेरि मन लाउने रहेछ। झुलुकै हेर्दा तलकैमा पर्खिरहने हिमालबाट खोलो झऱ्यो बेसी। बाँचुन्जेल रङ्गराशि मरे माठम जीवनको भर केही छैन। छ र छ। गरेर हिँड्ने सौभाग्य मिलेको छ, भाग्य। र नेपाली गीत सङ्गीतलाई हिजो आज धेरै माया गर्नुहुन्छ धेरै दर्शकहरूले। म यसरी जाने बेलामा अनि विभिन्न ठाउँमा साना साना नानीहरूलाई भेट्ने गर्छु, बच्चाहरूलाई, अनि उनीहरूसँग म नेपालीमा बात मार्ने गर्छु। अनि अस्ति साँझ एकजना लिम्बू सानो बाबुलाई भेट भयो, लिम्बूलाई। अनि मैले उसलाई सोधेँ, नेपालीमा प्रश्न गरेँ, नाम भन्यो। अनि ठाउँको नाम सोधेँ, धरान भनेर भन्यो। अनि त्यसपछि मैले उसलाई भने, तिमी त राम्रो नेपाली बोल्दो रहेछ त यार, तिमीले लेख्न पढ्न पनि आउँछ भनेर सोधेको मैले। अनि उसले भन्यो मलाई आउँछ भनेर भन्यो। तिम्रो बाबा त सिङ्गापुरमा हुर्केको भान्जा, उसलाई त आउँदैन, उसलाई लेख्न पढ्न आउँदैन, नेपाली मात्रै बोल्न आउँछ। तिमीलाई आउँछ भनेर त मलाई आउँछ भनेर भन्यो। कसरी भनेर त मैले इन्टरनेटमा हेरेर क्लास लिन्छु अनि मैले नेपाली भाषा सिकेको छु। कस्तो खुसी लाग्यो, स्याबास। दर्शकवृन्द, हामी सबै नेपालीलाई एकता गरेको पनि भाषाको कारणले हो। एउटा कुरा हामीले बिर्सिन नहुने के छ भन्दाखेरि हिजो बर्माबाट हामी नेपालीहरूलाई कसरी लखाटिएको थियो, हिजो मेघालयबाट कसरी दबाइएको थियो, हिजो भुटानबाट के गरेको थियो।
जबसम्म सृष्टि रहिरहला, जबसम्म संसारमा मानव रहिरहन्छ, जन जनको मन मनमा हिमालको त्यो चुलीमा रातो र चन्द्र सूर्य झन्डा फहराइरहन्छ।
प्रसन्न हुन्छ आफ्नै रातो रगत यो हाम्रो काली सही साधु जो छ यहाँ जगतमा सबको शरण रातो र चन्द्र सूर्य यो चन्द्र र सूर्य जस्तै हाँसिराख्नु छ, कहिले पनि नझुक्नु छ। आज जनै पूर्णिमाको दिन यस्तो सुखदपूर्ण साँझ रह्यो। यो साँझलाई हृदयमा राखेर आजलाई बिदा दिउँ है। भाग्यमा भयो भने फेरि भेटौँला है।
हनीको यहाँ कसले खायो?
काँधे कुरी हो यो, काँधे कुरी, काँधे कुरीले हो यो।
टोयलेट जाने भनेर कहाँ गएको थियो? रहस्यमय रहस्यमय छ यहाँ कुरा हनी। ओइ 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 ओइ, आज सक्यो। हामी चाहिँ सकिएर घर फर्किँदै गरेको।
हामी जाने।
गयो खेर गयो यिनीहरू। ट्रेन 5 मिनटमा छ भनेर कुद्दैछन् दीक्षा र अजिता कुदेको हेरेर लगाइछ।
बिस्तारै बिस्तारै कुद्छु।
यो चाहिँ नक्कली बनेर कुदेको हो खासमा। अजिता दीक्षा मरे म हाँसिदियो। नि आइपुग्यो ट्रेन चढेर सर लाएर।
अल्लाह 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 के नाम में दे दे बाबा।
त्यसो त
मैले भनेको थिएँ त हामी पैसा लिनलाई गएको क्या, अन्धोले गीत गाइरहेको छ भनेर।